عصافير ودماغي بتعمل. شايف عصافير.
किन बाँकी खाएको दा?
पैसा त छैन।
नमस्ते सबैजनालाई, मेरो नाम अविनाश प्रधान। आज कन्टेन्ट चाहिँ त्यति अब मलाई आइडिया तपाईँहरूलाई त्यही आज चाहिँ हाम्रो गाउँको अब देवादालाई चाहिँ आज हामीलाई यस्तो आजको मौसम पनि अलिक गरम छ, देवादाले घुमाउनु लाने भनेछ, स्विमिङ गर्नु जाने दुधे खोला के नै दा। अब देवादा चाहिँ हाम्रो यहाँ छ होइन, तपाईँहरूलाई सबैलाई देखाइदिन्छु। हाम्रो सबै अब साथीहरू पनि आउँदैछ अहिले। अब टक्क खोला गएर हो, खोलामा गएर रमाइलो गर्ने हो। अन्त खोलामा गएर रमाइलो गर्ने हो। आज देवादा आएको खुसीमा हुन्छ नि, अब सबैजना रमाइलो गर्ने हो। आजको मौसम चाहिँ यस्तो छ। यहाँ नवीन जोजोको घर बनिँदै, नवीन दादाले घर बनाउनु हुँदैछ यता। अब चाहिँ यता भ्युजहरू हेर्नुहोस्, रोहिणीबाट चाहिँ हामी चाहिँ अलिक गहिरो जग्गामा भएर चाहिँ उकालोतिर राम्रो देख्छ होइन, त्यो तपाईँहरूलाई देखाइदिन्छु। यो माथिको चाहिँ खरसाङ, अन्त
भनिदिनुपर्छ। गाइस, यो चाहिँ हाम्रो फर्स्ट भ्लग हो होइन।
हेर्नुहोस् यतातिर घाइ बाटो पनि अब राम्रै छ हो। हाम्रो गाउँको अब साथीहरू पनि सबै आइसक्यो, यता दा पनि आयो। अब चाहिँ पिकनिक जाने हामी दुधे खोला, साथी पनि आएछ, अब यहाँ दाजु पनि आएछ।
भाइको च्यानललाई चाहिँ लाइक सेयर के भन्छ सब्सक्राइब गरिदिनु। यस्तो भ्लग हाल्यो भने त त्यो लाइक पनि
जेसिबीको फुल फर्म चाहिँ जतासुकै बस्छ अरे नि त नेपालीबाट चाहिँ। आज अरू बेलाको भन्दा निकै गरम पनि छ। आज चाहिँ दुधेमा रमाइलो हुन्छ होइन। अब दादा पनि आइपुग्यो, दादा आज मात्रै यसलाई चाहिँ अहिले यहाँनिर नानी बोक्नु दिएर सबै तिनजना हामी हार भइसकेको। अहिले चाहिँ अब चाहिँ उसको टर्न हो नानी बोक्ने हो।
वाक्कै लाग्छ के, बोक्छ बोक्छ वाक्कै लाग्छ, बोक्छ बोक्छ, हाँस्छ फेरि,
हाँसेर। उसको नाम चाहिँ वङ्गेल, निशा तामाङको सन
छोरा सुपुत्र वाङ्गेल तामाङ।
वङ्गेल, वङ्गेल तामाङ, वङ तामाङ गेन्डलाङ है।
हाई गरिदेऊ, हाई गरिदेऊ, हाई।
हाई भन छिटो, तपाईँहरूले सपोर्ट गरिदिनुहोस् हामीलाई यसरी नै। यहाँ मेरो चाहिँ काम चाहिँ दोकानमा बस्ने छ हो। अहिले यहाँनिर लट्री पनि छ, यो लट्रीहरू पनि बेच्नुपर्छ। अन्त अहिले चाहिँ टमाटर पनि अब दोकानमा मान्छे आएछ हो। टमाटर चाहिँ हाम्रो यता चाहिँ फ्रेस पाउँछ, अर्ग्यानिक पाउँछ। हेर्नुहोस् दोकानमा सामानहरू पनि दिइसक्यो। अब चाहिँ बाहिर जाने, अब केटाहरूलाई पर्खिनुपर्छ, सबैजना आउँदैछ। यो हाम्रो एउटा यो कुकुर चाहिँ बिमारी छ कि, माथिबाट दुईजना भाइहरू आइसक्यो हो। अब सोध्नुपर्छ तिनीहरूलाई आज कस्तो लागिरहेको छ त्यो अदा आएर होइन। अब यहाँ देखाउँछु म होइन। जान्छ होइन तिमीहरू पौडी खेल्नु दुधे?
कहिले?
अब यसको नाम चाहिँ साहिल हो, यसको नाम आर्यन।
कहाँ बम्बुटमा एउटा
यिनीहरू दुईजना पनि जान्छ अरे हामीसँग दुधे पिकनिक खेल्नु हो।
कहाँको भेन्डे
अब दुधेमा पौडी पनि खेल्ने।
बम्बुट पनि ठिक्कको किनिदिइहालेछ त्यसलाई। कसले किनिदिएको?
आजको दिन कस्तो छ भनिदिइहाल त लु।
हेर न कस्तो दामी लागिरहेको छ नि हौ। जु
आज त दामी छ, सन्नी डे आज, एउटै बादल पनि छैन।
कहाँकै?
ल्याइदिनु आँटेछ।
कसले ल्याइन्छ?
तपाईँ जाने कि जाउँ न?
कहाँ हो जानु? जान टाइपो पनि लिएर आइज, चिकन टाइपो पनि लिएर आइज,
हाँ, चिकन टाइपो कतिवटा?
एउटा दुईवटा उता पनि खान्छ होला,
दुइटा। अँ,
तिनवटा म नि
तिनवटा अरे।
तिनवटा। पैसा त दिनुपर्छ नि फेरि।
अन्त ल्याइसकेर पो दिन्छ। ए यस्तो छ, डरायो नि अब हामीले पैसा दिँदैन भनेर।
तिनवटा टाइपो सुन्नु न, तिनवटा टाइपो अनि आलु मिमी
आलुमिमी बनाइराखिदिएको छ मेरो लागि के होइन, अरूको लागि पनि बनाएको होला नि त।
बनाइदिएछ।
एउटा आलुमिमीले दुइटा टाइपले नि त।
मलाई एउटा
साहिल खाँदैनस्
यो उयो दिनु न, उयो दिनु न,
तैँले किनिदियो भने खाइहाल्छ,
के?
आधा किलो टमाटर।
तैँले किनिदिइहाल्छ नि खाइहाल्छ नि अन्त।
त्यही पैसाले
साहिलहरूले सबले टाइपो खाने, म पो किन्दिनँ, मेरोमा त पैसा पनि छैन। त्यो उताउले पैसा दियो होइन, अनि त्यही लिएन नि त। तिनवटा टाइपोले एउटा आलुमिमी। देवादाले हामीलाई पिकनिक त लाने भन्यो, आउने बित्तिकै बाँकी खाएर। किन बाँकी खाएको दा?
पैसा त छैन,
आउने बित्तिकै।
म त एउटा त्यसै ल्याएँ।
बाँकीमा लिएर आइज ल। एक महिना पछाडि।
नानी सुतिरहेछ अरे, जा जा जा।
आइयो, झन् केही भएन नि हौ।